युद्धको असर कति भयानक र कहालीलाग्दो हुन्छ भन्ने कुरा गाजामा देखिएको पछिल्लो अवस्थाले चित्रण गर्छ। मध्य गाजापट्टिको सहर देइल अल बहल स्थित बजार स्क्वायर कुनै समय व्यापार व्यवसायको निकै चहल पहल हुने केन्द्र थियो, तर अहिले व्यापार व्यवसायको त्यो चमक हराएको छ। मानिसमा निराशा र त्रास छ। खाना नपाएर मानिसहरू भोकले तडपिरहेका छन्। यो इजरायल प्यालेस्टाइन बीचको युद्धले निम्त्याएको जटिल परिस्थिति हो। उनीहरू बीचको युद्ध इरान र अन्य मुलुकमा समेत फैलिएको छ। अहिले भोकाएका धेरै नागरिक खाना खोज्दै सडकमा घुमिरहेका भेटिन्छन्। मोहम्मद नासरका सन्तान 3 हप्तादेखि भोकै छन्। खानाको जोहो गर्न उनी बिहानैदेखि बजार घुमिरहे पनि केही नपाएको पीडा सुनाउँछन्। मोहम्मदको जस्तै पीडा छ सलिम अल हातोको पनि। भोकाएका कारण 2 दिनदेखि रोइरहेकी आफ्नी छोरीका लागि खाना खोज्दै धेरै ठाउँ भौतारिए सलिम। भोकाएका कारण 2 दिनदेखि रोइरहेकी आफ्नी छोरीका लागि खाना खोज्न धेरै ठाउँ भौतारिए सलिम, तर खानाको जोहो गर्न सकेनन्। खान युनिस र गाजा सहर लगायत गाजाका अन्य भागहरूमा पनि परिस्थिति जटिल बन्दै गएको छ। गाजा स्थित स्वास्थ्य अधिकारीहरूले दिएको रिपोर्ट अनुसार गएको मंगलबार मात्रै खाना नपाएर 4 बालबालिका सहित 15 जनाले ज्यान गुमाएका छन्। भोकमारीकै कारण मार्च महिना यता 100 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। उनीहरूमध्ये 80 जना भन्दा बढी बालबालिका छन्। संयुक्त राष्ट्रसंघको प्रतिवेदन अनुसार गाजाका करिब 5 लाख भन्दा बढी नागरिकले चरम खाद्य अभाव भोगिरहेका छन्। अप्रिल महिनामा सार्वजनिक एक रिपोर्टले 5 मध्ये 1 व्यक्ति भोकमारीको शिकार भइरहेको देखाएको थियो। जुलाईसम्म आइपुग्दा यो दर अझै बढेको आकलन गरिएको छ।